नमस्कार सम्पूर्ण दर्शक साथीहरूमा, आज म चाहिँ यो हाम्रो फलिया गाउँको बारेमा बताउन गइरहेको छु। हाम्रो यो फलिया गाउँ एकदम मनमोहक सुन्दरताको खानी हो। आजभोलि यहाँ गाउँपालिका बनेर सबै विकास भइरहेको छ। यहाँबाट देखिने दृश्यमा देख्न सक्नुहुन्छ, यो फलिया गाउँमा उपस्थित धौलागिरी गाउँपालिका 3मा सबै ठाउँबाट आउने एउटा गाउँपालिका घर देख्न सक्नुहुन्छ। यहाँका मानिसहरू आजभोलि एकदमै आत्मनिर्भरताका साथ रोजगार पाइरहेका छन्। आजभोलि विगत 5-6 वर्ष पहिला मान्छेहरू देश विदेश जाने गर्थे, आजभोलि कमै मात्रामा देश विदेश गएको पाइन्छ। किन भन्दाखेरि आजभोलि यहाँका मान्छेहरू यहीँ रोजगार पाइरहेका छन्। आजभोलि गाउँदेखि वन जङ्गलसम्म नै देख्न सक्नुहुन्छ, बाटोहरू पुगिरहेका छन्। ढुवानी गर्नको लागि, दाउरा घाँस ओसार पोसार गर्नको लागि पनि कठिनाइ अवस्थामा बोकिरहनु पर्दैन। आजभोलि ट्र्याक्टरको माध्यमबाट घरमा ल्याउन सकिन्छ। सुन्दरताको खानी नै बनेको छ। यहाँबाट देखिने दृश्य एकदमै मनमोहक दृश्य उतार्न गइरहेको छु। तपाईहरूलाई पनि मनपर्छ भने कृपया घुम्न आइदिनु होला। यहाँबाट यो चाहिँ फलिया गाउँको दृश्य हो। यहाँबाट धेरै ठाउँमा पुग्न सकिन्छ, मनमोहक मनमोहक ठाउँहरूमा जान सकिन्छ। अहिले चाहिँ हाइवे रोडले गर्दाखेरि यो चाहिँ जुन रुकुम, रोल्पा, डोल्पा, हुम्ला, मुगु सबैतिर जोडिने बाटो हो। यो देख्न सक्नुहुन्छ, हाम्रो गाउँमा हाइवे बाटो पनि आएको छ। अनि पहिले पहिले हिँडेर गइन्थ्यो ढोरपाटन, अहिले ढोरपाटनसम्म गाडी पुगिसक्यो। हस् त, मेरो भिडियो मन परेमा, हाम्रो गाउँ मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। गाउँ मन परेमा मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। अहिलेलाई बिदा हुने बाचा गर्दै अर्को भिडियोमा उपस्थित हुनेछु। हस् त, नमस्कार।